तपाईँले म सिधै वर्किङ भिजामा आएको भन्दाखेरि मलाई कस्तो अचम्म लाग्यो। अनि सबैजनालाई चाहिँ तपाईँ कसरी आउनुभयो, के के प्रोसेसहरू गरेर आउनुभयो, नेपालबाटै पनि वर्किङ भिजामा आउन सकिन्छ र भनेर सोध्नु भएको प्रश्नहरू धेरै छ होइन।
साथमा आजको यो भिडियोमा तपाईँलाई न्युजिल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिन गएको छु, किनभने अहिलेको अवस्थामा चाहिँ न्युजिल्यान्डमा पनि तपाईँको विभिन्न किसिमका जबहरू चाहिँ खुलिरहेको छ र साथै अब अहिलेको अवस्थामा कतिपय साथीहरू चाहिँ सेल्फ एप्लाई गरेर त्यहाँ पुगी पनि सक्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि आजको यो भिडियोमा तपाईँहरूलाई योभन्दा अगाडि त्यहाँ सेल्फ एप्लाई गरेर जानुभएको साथीहरू चाहिँ के कसरी जानुभयो, त्यस्तै पछाडि तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, उहाँले तपाईँको कुन साइटबाट एप्लाई गर्नुभयो, त्यस्तै पछाडि तपाईँले त्यहाँ जानको लागि के कति खर्च लाग्छ भन्ने कुराहरू एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ र तपाईँले कस्ता जबमा चाहिँ कुन साइटबाट जबहरू एप्लाई गर्नुभयो भने न्युजिल्यान्डको तपाईँले भिजा पाउन सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा एकदम डिटेल्समा तपाईँले बुझ्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र अब तपाईँले सेल्फ एप्लाई गर्दा, अनलाइन एप्लाई गर्दाखेरि तपाईँको कुनै पनि पैसा लागेन। तपाईँले आफ्नो सिभी बनाएर त्यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। जबहरूमा एप्लाई गर्दाखेरि तपाईँको कुन जबमा एक्सपिरियन्स छ, योभन्दा अगाडि तपाईँले कस्तो खालको काम गर्नुभएको छ, त्यस्ता खालको जबहरू हेरेर चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र साथै अब यदि तपाईँ नेपालभन्दा बाहिर काम गर्नुभएको छ, तपाईँसँग डेरी फार्म अथवा कुक सेफ यस्ता विभिन्न जबहरूमा एक्सपिरियन्स छ भने पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यदि त्यहाँबाट तपाईँलाई कुनै कम्पनीले सिलेक्ट भयो, छनौट भयो भने चाहिँ त्यस्तो अवस्थामा तपाईँ पनि सजिलैसँग जान सक्नुहुन्छ। र साथै यो भिडियोमा चाहिँ तपाईँले योभन्दा अगाडि जानुभएको साथीहरूले चाहिँ कसरी एप्लाई गर्नुभयो, कुन साइटबाट एप्लाई गर्नुभयो, त्यस्तै पछाडि कति समयमा चाहिँ भिजा आयो भन्ने कुराहरू डिटेल्समा यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ। त्यस्तै पछाडि म तपाईँलाई उहाँ साथीहरूले चाहिँ कुन साइटबाट जबहरू एप्लाई गर्नुभएको छ भन्ने कुराहरू तपाईँलाई म देखाउने छु। त्यस्तै पछाडि तपाईँले त्यो साइटबाट गएर चाहिँ कसरी जबहरू खोज्न सक्नुहुन्छ भन्ने कुराहरू पनि आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ।
तपाईँले म सिधै वर्किङ भिजामा आएको भन्दाखेरि मलाई कस्तो अचम्म लाग्यो। अनि सबैजनालाई चाहिँ तपाईँ कसरी आउनुभयो, के के प्रोसेसहरू गरेर आउनुभयो, नेपालबाटै पनि वर्किङ भिजामा आउन सकिन्छ र भनेर सोध्नु भएको प्रश्नहरू धेरै छ होइन। त्यो हुँदाखेरि चाहिँ तपाईँ कसरी आउनुभयो वर्किङ भिजाको लागि, अनि त्यसपछि तपाईँलाई कतिको खर्च लाग्यो होइन, फी के तिर्नु पर्यो, के के डकुमेन्ट्सहरू हजुरले तयार गर्नु पर्यो, त्यो सबै कुराहरू चाहिँ जनताहरूलाई यसो बताइदिनु पर्यो विवरणमा।
सर्वप्रथम त 3 महिना मात्रै म यहाँ आएको भयो। अब योभन्दा अगाडि समय म नेपालमा एउटा आफ्नै काम गर्दै थिएँ। नेपाल पनि राम्रो छ, नेपाल सँगसँगै बाहिर अरू देशहरूमा पनि विकासको कुराहरू राम्रो छ। अनि त्यस पछाडि अब इम्प्लोइमेन्टको कुराहरू राम्रो छ जस्तो लाग्यो। अब यो चक्करमा चाहिँ वर्क भिजा सम्भव छ कि छैन भन्ने कुराको लागि मैले यसमा अध्ययन गर्न थालेँ। यो अध्ययन गर्ने क्रममा चाहिँ मैले धेरैवटा कम्पनीहरूमा चाहिँ एप्लाई गरिरहेको थिएँ र त्यो मध्येमा चाहिँ मलाई दुईवटा कम्पनीबाट चाहिँ जब अफर आएको थियो। दुईवटा कम्पनीबाट जब अफर आएको लगभग एक हप्ताको फरकमा दुईवटा कम्पनीबाट चाहिँ मलाई बोलाउनु भयो, तपाईँ हाम्रो कम्पनीमा जोइन गर्न सक्नुहुन्छ, चाहनुहुन्छ भनेर आयो। त्यो आइसके पछाडि चाहिँ मैले हुन्छ भनेर चाहिँ अगाडि फर्दर प्रोसेसिङ अगाडि बढेँ। मैले कुनै एजेन्टहरूलाई चाहिँ भेटिनँ, मैले आफ्नै व्यक्तिगत हिसाबले चाहिँ अगाडि बढ्ने क्रममा अनि अब उहाँहरू चाहिँ मसँग मलाई हायर गर्नको लागि चाहिँ खुसी हुनुभयो, राजी हुनुभयो। त्यो आधारमा हाम्रो एउटा चाहिँ इम्प्लोइमेन्ट कन्ट्र्याक्ट बन्यो। त्यो कन्ट्र्याक्ट बनिसके पछाडि अब यहाँको न्युजिल्यान्डको चाहिँ अध्यागमन विभागसँग हामीले त्यसको लागि चाहिँ भिजाको लागि फर्दर एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि 750 न्युजिल्यान्ड डलर खर्च हुन्छ। अनि त्यो खर्च मार्फत चाहिँ हामी अगाडि बढिसके पछाडि कसैको 2 हप्ता, कसैको 4 हप्ता, यस्तै एक महिना भनौँ न, एक महिनाको रेन्जमा चाहिँ हाम्रो अध्यागमन विभागबाट चाहिँ नतिजा आउँछ। उहाँहरूले कस्तो रोलमा कस्तो पोस्टको लागि चाहिँ मान्छे खोजिरहनु भएको, त्यसको लागि आफू योग्य छु कि छैन भन्ने कुरा आफूले आफैलाई स्वमूल्याङ्कन गर्नु पऱ्यो।
एक्ज्याक्टली।
अनि अब उहाँहरूले चाहिँ विज्ञापनमा राख्नु भएको हुन्छ प्रत्येक देशमा। अब नेपालमा हामीले गोर्खापत्रमा विज्ञापनहरू भेट्छौँ, पत्रिकाहरूमा हुन्छ। त्यसपछि अब अन्य आजभोलि चाहिँ यो इ कमर्सको चाहिँ पोर्टलहरूमा हामीले भेट्छौँ, त्यहाँ चाहिँ भ्याकेन्सीहरू देख्छौँ। अब त्यस्तै सम्बन्धित देशको सम्बन्धित सहरको चाहिँ त्यहाँ यो भ्याकेन्सीहरू केमा हुन्छ भन्ने कुरा हामीले पहिला सर्च गर्छौँ। हाम्रो न्युजिल्यान्डको लागि एउटा फेमस वेबसाइट छ trademe.com भन्ने। मैले चाहिँ त्यहाँनिर खोज्ने क्रममा चाहिँ धेरैवटा भेटाएको थिएँ। त्यो मध्येमा मैले एप्लाई गरेँ र त्यहाँ एप्लाई गर्दाखेरिमा उहाँहरूले मेल मार्फत हामीलाई जानकारी गराउनुहुन्छ र मैले त्यहाँबाट ग्रिन सिग्नल पाइसके पछाडि उहाँहरूसँग नियमित सम्पर्कमा भएको थिएँ र त्यसबाट नै हामी अगाडि बढेको हो।
भनेपछि मसँग अगाडि साक्षात् आफै नेपालबाट वर्किङ भिजामा आउनुभएको एकजना व्यक्ति हुनुहुन्छ। उहाँ पूर्ण रूपले प्रमाणित हुनुहुन्छ कि म वर्किङ भिजाबाटै नेपालबाट आयो भनेर। असम्भव छैन।
दुःख छ, आफूले मिहिनेत गर्नु पर्यो, आफूले खोज्नु पर्यो होइन, आफूले अलिकति बढी टाइम दिनु पर्यो। सबैजनाले मिहिनेत गरेर खोज्नुभयो भने पक्कै पनि पाउनुहुन्छ होइन, नपाउने केही पनि छैन, असम्भव कुरा केही पनि छैन। मान्छेहरू कहाँ कहाँ पुगिरहेको छन् होइन, जस्तो स्थिति अब पुरै पैसै नलाग्ने तरिकाले पनि मान्छेहरू विभिन्न देशहरूमा पुगिरहेको छ भने होइन, यहाँबाट पनि हायर गर्न सक्छ, अलिकति बढी मिहिनेत गर्नु होला।
र तपाईँले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ, तपाईँले सेल्फ एप्लाई गरेर यदि तपाईँको त्यहाँको कम्पनीले सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ नेपालबाट पनि जान सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ तपाईँले बुझिसक्नु भएको छ। अब यसको लागि चाहिँ तपाईँले कुन साइटबाट कसरी जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ त भन्ने कुराहरू म यहाँ तपाईँलाई देखाइदिनेछु र यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। त्यहाँ गएर तपाईँ आफैले पनि जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। यो साइट रहेको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ trademe.newzealand भन्ने रहेको छ। तपाईँले मुनि लिङ्क पाउन सक्नुहुन्छ अथवा यो गुगलमा सर्च गर्नुभयो भने पनि तपाईँले यो साइटको लिङ्क देख्न सक्नुहुन्छ। र यहाँ आइसकेपछि तपाईँले विभिन्न कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। जबहरू एप्लाई गर्नको लागि चाहिँ हामीले यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ जब्सको क्याटेगोरी रहेको छ। तपाईँले त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ न्युजिल्यान्डमा भएका जबहरू देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यहाँ तपाईँले क्याटेगोरीहरू चुज गरेर पनि जबहरू एप्लाई गर्न सक्नुहुन्छ अथवा अहिलेको अवस्थामा चाहिँ कुन कुन जबहरू छन् भनेर तपाईँले यो डाइरेक्ट सर्च जब भन्ने ठाउँमा क्लिक गर्नुभयो भने पनि त्यहाँ उपलब्ध भएका सबै जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब कुन चाहिँ जबमा तपाईँको एक्सपिरियन्स छ, कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू यहाँ तपाईँले हेरेर एप्लाई पनि गर्न सक्नुभयो अथवा तपाईँले यहाँ माथि सर्च पनि गर्न सक्नुहुन्छ कुन चाहिँ जब तपाईँले खोजिराख्नु भएको छ त्यही अनुसारको जबहरू हेरेर पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ विभिन्न यो सपोर्ट वर्करको रहेको छन्। अलिकति तपाईँ मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अब यी जबहरूमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एप्लाई पनि गर्न सक्नुभयो अथवा तपाईँले चाहिँ तपाईँको फिल्डको जबहरू खोजेर एप्लाई गर्न चाहनुहुन्छ भने त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ न्युजिल्यान्डको तपाईँको जेन्युन साइट रहेको छ र अगाडि तपाईँले देख्नुभएको साथीहरू पनि यही साइटबाट चाहिँ सिलेक्ट भएर जानुभएको, त्यो भएको कारणले गर्दाखेरि तपाईँले यो साइटमा चाहिँ विभिन्न जबहरू खोज्न सक्नुहुन्छ। त्यसपछि कुनै एउटा जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ आएर यसको डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ। तपाईँले नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ सम्पूर्ण कुरा चाहिँ तपाईँले डिटेल्समा यहाँ आएर रिड गर्नुहोला। त्यस्तै पछाडि तपाईँको के कस्तो योग्यता चाहिन्छ, कति घन्टा तपाईँले काम गर्नुपर्ने हो, कति चाहिँ तपाईँले स्यालेरी पाउन सक्नुहुन्छ, यी सम्पूर्ण कुराहरू चाहिँ यहाँ डिटेल्समा लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र यदि तपाईँ अब एप्लाई गर्न चाहनुहुन्छ भने अलिकति मुनि गएर तपाईँले यहाँ एप्लाई now भन्ने अप्सन देखाएको छ, त्यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। एप्लाई गर्दा तपाईँले अब फर्म फिलअप गर्न सक्नुभयो अथवा तपाईँको त्यहाँ इमेल आइडी दिएको छ भने इमेल आइडीमा तपाईँले सिभी पठाउन पनि सक्नुहुन्छ। तर प्रायः जसो न्युजिल्यान्डको चाहिँ हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले फर्म फिलअप गर्न सक्नुहुन्छ आफ्नो एउटा सिभी बनाएर, एकदमै सजिलो हुन्छ। तपाईँले सजिलैसँग चाहिँ फर्म फिलअप गरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यही तरिका अपनाएर तपाईँले यहाँ भएका विभिन्न जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले भनेको छ यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो सिभी पठाउनु होला भनेको छ। र एप्लाई गर्नको लागि यहाँबाट तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ एप्लाई now भनेको छ, त्यहाँ तपाईँले क्लिक गरेर कम्पनीको साइटमा गएर चाहिँ आफ्नो फिलअप गरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अर्को साइटमा आएको छ। त्यस्तै पछाडि अलिकति मुनि तपाईँले यो सम्पूर्ण डिस्क्रिप्सनहरू रिड गरिसकेपछि चाहिँ यहाँ तपाईँले एप्लाई भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। र कति वर्षको तपाईँलाई वर्क एक्सपिरियन्स चाहिन्छ, कति तपाईँको स्यालेरी हुन्छ, यी सम्पूर्ण कुराहरू यहाँ लेखेको छ। तपाईँले डिटेल्समा यसको बारेमा चाहिँ रिड गर्न सक्नुहुन्छ। यो जब चाहिँ कहिले पोस्ट गरिएको हो भन्ने कुराहरू पनि त्यहाँ गरेको छ। र एप्लाई गर्नको लागि चाहिँ यहाँ तपाईँले आफ्नो लगइन गर्नुपर्ने रहेछ। पहिलोचोटि तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले लगइन गर्नु पर्यो। त्यस्तैको पछाडि तपाईँले लगइन गरेर एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले यसमा ट्राई गर्नुहोला। त्यस्तै पछाडि म तपाईँलाई अरू जबहरू पनि यहाँ देखाइदिनेछु, त्यही अनुसार पनि तपाईँले जबहरूमा एप्लाई गर्नुहोला। र यो साइटमा तपाईँले सुरुमा अब यहाँ होम पेजमा देखाउँछु म। र होम पेजमा तपाईँ आइसकेपछि यहाँ तपाईँले जबहरू भनेको छ, जागिर भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुहोला यो जब्स भनेको ठाउँमा। त्यस्तै पछाडि अब यहाँ तपाईँले क्याटेगोरी चुज गर्न सक्नुहुन्छ। यदि तपाईँको चाहिँ स्किल एक्सपिरियन्स अलिकति कम छ, तपाईँ चाहिँ एग्रिकल्चरतिर एप्लाई गर्न चाहनुहुन्छ भने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अरू विभिन्न फिल्डका पनि यहाँ जबहरू छन्, तपाईँले चेक गर्नुहोला। र तपाईँको अब अलिकति कम एक्सपिरियन्स छ भने चाहिँ यो एग्रिकल्चर सम्बन्धीमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँको फार्मिङ भनेको छ, त्यस्तै पछि हर्टिकल्चर, अदर्स विभिन्न जबहरू देखाएको छ। यसमा चाहिँ तपाईँले अलमा सिलेक्ट गरेर यहाँ जब सर्च गर्नुहोला। त्यस्तै पछाडि अब यहाँ तपाईँले एग्रिकल्चर सम्बन्धीका विभिन्न जबहरू चाहिँ देख्न सक्नुहुन्छ।
यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ विभिन्न जबहरू रहेका छन्। अब कुन चाहिँ जबमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ, कुन जबले चाहिँ तपाईँको अलिकति स्किल एक्सपिरियन्स कम खोज्छ त्यस्तो खालको जबहरू हेरेर एप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँ ट्र्याक्टर चलाउन जान्नुहुन्छ भने ट्र्याक्टर ड्राइभरको छ, एग्रिकल्चर मेसिन अपरेटर छ। त्यस्तै पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै जबहरू चाहिँ उपलब्ध छन्। कन्स्ट्रक्सन एन्ड तपाईँको अरू अरू जबहरू पनि यहाँ देख्न सक्नुहुन्छ, लाइभ स्टक छ। त्यस्तैको पछाडि तपाईँ मुनि सार्दै जानुभयो भने अरू पनि थुप्रै जबहरू यहाँ उपलब्ध छन्। यी चाहिँ अलिकति नर्मल छन्, तपाईँले एप्लाई गर्नुभयो भने सिलेक्ट हुने चान्स अलिकति बढी हुन्छ। अब यो तपाईँको फार्म असिस्टेन्टको छ, यसमा तपाईँले ट्राई गर्नुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको फुल टाइम भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले डिस्क्रिप्सन रिड गर्न सक्नुहुन्छ, के के काम तपाईँले गर्नुपर्ने हुन्छ, कस्तो खालको कम्पनी हो भनेर यहाँ डिटेल्समा लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले भनेको छ देख्न सक्नुहुन्छ 2000देखि 5000सम्म चाहिँ गाईहरू छन्। त्यस्तै पछाडि एकदम धेरै कामदारहरू चाहिँ हाम्रो कम्पनीमा काम गरिरहेको छन् भनेको छ। यहाँ तपाईँले सम्पूर्ण कुराहरू डिटेल्समा रिड गर्न सक्नुहुन्छ। तपाईँको कति वर्षको वर्क एक्सपिरियन्स हुन जरुरी छ, यी सम्पूर्ण कुराहरू चाहिँ तपाईँले जबमा एप्लाई गर्दाखेरि रिड गरेर एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब यदि तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले सुरुमा आफ्नो नाम, त्यसपछि तपाईँले थर र यहाँ मुनि तपाईँले आफ्नो इमेल आइडी र यहाँ तपाईँले फोन नम्बर अप्सन भनेको छ, तपाईँले फोन नम्बर राख्दा पनि भयो नराख्दा पनि भयो। त्यस्तै पछाडि यहाँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु भनेको छ। त्यस्तै पछाडि यहाँ तपाईँले आफ्नो कभर लेटर अपलोड गर्नु भनेको छ। यदि तपाईँसँग वेबसाइट छ भने तपाईँले आफ्नो वेबसाइटको लिङ्क पनि राख्न सक्नुहुन्छ भनेको छ। त्यस्तैको पछाडि यहाँ तपाईँले सन्देश लेख्नु भनेको छ, केही कुराहरू तपाईँले यहाँ लेख्न सक्नुहुन्छ र यो अन्य कागजमा चाहिँ तपाईँले आफ्नो वर्क एक्सपिरियन्सहरू छ भने त्यो डकुमेन्ट पनि तपाईँले अपलोड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अलिकति मुनि तपाईँले आफ्नो कभर लेटरहरू चाहिँ अपलोड गरेर यहाँबाट तपाईँले चाहिँ यो जबमा चाहिँ एप्लिकेसन गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि मैले यो तपाईँलाई एउटा जबको बारेमा देखाएको छु, अरू पनि त्यहाँ थुप्रै जबहरू रहेका छन्। तपाईँले चाहिँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईँको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर चाहिँ यो साइटबाट तपाईँले न्युजिल्यान्डको लागि जबहरू एप्लाई गर्न सक्नुहुन्छ। यसरी तपाईँले ट्राई गर्नुहोला। अब यदि तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ अथवा यसमा केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र जुन योभन्दा अगाडि जानुभएको साथीहरू हुनुहुन्छ उहाँहरूको भिडियो चाहिँ तपाईँ अझ डिटेल्समा हेर्न चाहनुहुन्छ भने म मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले फुल भिडियो पनि हेर्न सक्नुहुन्छ र यसरी तपाईँले न्युजिल्यान्डको लागि ट्राई गर्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब अहिलेको अवस्थामा विभिन्न अरू अरू कन्ट्रीहरूमा पनि विभिन्न कन्ट्रीमा चाहिँ तपाईँको सिलेक्ट भइरहेको छ। यदि तपाईँ ट्राई गर्न चाहनुहुन्छ भने तपाईँले आयरल्यान्डतिर, त्यसै पछाडि फिनल्यान्ड सिजनल वर्कतिर, त्यस्तै पछाडि लिथुनिया लक्जमबर्गतिर पनि ट्राई गर्न सक्नुहुन्छ। तर तपाईँको अब यो अनलाइन एप्लाई गरिसकेपछि तपाईँको खर्च धेरै लागेन, तर स्योरै सिलेक्ट हुन्छ भन्ने कुरा चाहिँ हुँदैन, किनभने धेरैतिरबाट धेरै व्यक्तिले चाहिँ एप्लाई गरिरहेको हुन्छन्। त्यो भएको कारणले तपाईँले अब आफ्नो एउटा सिभी बनाएर आफैले यसरी जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ, ट्राई गर्न सक्नुहुन्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।